तपाईँ मेरो आमा जस्तै मान्छे घाँस काटेको देख्दा साह्रै दुःख लाग्यो मलाई।
अनि।
बिचरा मेरो आमाले पनि तपाईँले जस्तै दुःख गरेर मलाई हुर्काएकी थिइन्। आज आमालाई सुख दिन्छु भन्ने बेलामा आमा साथमा नै छैनन्। सायद आमा नहुनुको पीडा आमा नहुनेले मात्रै बुझेका हुन्छन्। हुन्छ आमा, बरु हँसिया दिनुहोस्, मैले काटिदिन्छु घाँस।
अहिले उनीहरूसित पैसा लिइहाल्ने हो भने मैले उनीहरूसँग सम्पत्ति कसरी हात पार्न सक्छु र?
आज मैले तँलाई जन्म नदिए पनि, तेरो सौतेनी आमा नै भए पनि एउटा कुरा मैले तँलाई नढाँटी भन्नुपर्छ मधु।
कस्तो कुरा?
तँ साँच्चै बसन्तेसँग जिन्दगी बिताउन खुसी छेस् नि?
खुसी छु।
इन्द्रले भने अहिले यस्तो नाटक गरेको छ कि जुन नाटकले बसन्ते आफ्नो धेरै मिल्ने साथी बनाउने छन्। अनि त बसन्तको आमालाई पनि आफ्नो आमा बितेको हो भनेर आमा नभएको पीडाको महसुस गराउँदै अहिले बसन्तको आमालाई पनि नजिक आइसकेको छ। पहिला त यो चोर छ, गुन्डा छ, यो हाम्रो घर पहिले पनि चोर्न आएको भनेर अनेक थरी सोचिरहेका थिए आमाले। अहिले सत्य कुरो के हो भनेर आमालाई अर्कै कथा सुनाइदिइसकेको छ, म यस्तो होइन, यो कारणले यस्तो भएको हो भनेर। अनि त अहिले आमा भने इन्द्रले बुनेको जालमा परिसकेका छन्। काकाले भने इन्द्रलाई मधु, बसन्त र आमासँग पहिले नै माफी मगाइसकेको थियो खुट्टा समातेर। बसन्त र मधुको बिहेमा लाग्ने खर्च कति लाग्छ त्यो म दिन तयार छु भनेर अहिले इन्द्रले भनेका थिए। अनि त बसन्त र मधुले हामीलाई त्यो खर्च चाहिँदैन पनि भनेर भनेका छन्। खर्च म दिन्छु तर तपाईहरुले पछि तिर्न नपर्ने गरी दिन्छु पनि भनेर भनेका थिए। अहिले मधुको आमाले पनि मधुलाई फोन गरेका थिए। अनि त म तेरो सानी आमा भए पनि तँलाई म आफ्नो छोरी जस्तै मान्छु भनेर अनेक लोभ लालच देखाइसकेका छन्। हस् त साथीहरू, आजलाई यति नै। भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।